नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर सुरेन्द्र के.सी, राजनीतिक विश्लेषक हुनुहुन्छ। उहाँसँग आज म समग्रमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको 2/3 बहुमत प्राप्त सरकार र यो सरकारको नेतृत्वमा भएका अहिलेको पछिल्लो समयका गतिविधि, खास गरी आफूसँग असहमत हुने विभिन्न खाले व्यक्तिहरू, प्रतिपक्षका अनि प्रतिपक्षी गतिविधिमा संलग्न व्यक्तिहरूमाथि साङ्घातिक हमला हुन थालेको छ। यसको पछिल्लो उदाहरणको रूपमा चितवनमा ज्ञानेन्द्र शाहीमाथिको हिंसक र साङ्घातिक आक्रमण, यसलाई यसरी हेर्दा योजनाबद्ध थियो भन्ने पनि बुझ्न सकिन्छ। हिजो तनहुमा डाक्टर मिनेन्द्र रिजालमाथिको आक्रमण, अर्थात् त्यसमा कतिपय असहमति जनाउन सकिन्छ, तर लाठी सहितको उपस्थिति नेपाल कम्युनिस्ट पार्टी नेकपाकै नेताको नेतृत्वमा भएको यो विषय झन्डै एक महिना अगाडि बाँकेकी नेपाली काङ्ग्रेसकी सभापतिमाथि भएको आक्रमण र उनको हात पनि भाँचिएको छ। तीनजना मानिस नेकपाका पक्राउ परेका छन्, अरू केही फरार छन्। हिजो मात्रै ओखलढुङ्गाको चिसम्पुगढी 2का वडा अध्यक्षमाथि, तिनी नेकपाकै वडा अध्यक्षबाट विजयी व्यक्ति, उनीमाथि पनि नेकपाकै कार्यकर्ताहरूबाट आक्रमण भएको छ, उनी रक्ताम्य भएका छन्। यी सबै घटनासँग जोडेर प्राध्यापक डाक्टर सुरेन्द्र के.सी नेपालको लेफ्ट मुभमेन्टलाई नजिकबाट पनि बुझ्ने र अलिकति प्रष्ट अलिक खुलेर पनि बोल्न सक्नुहुन्छ। कतिपय विश्लेषण यी घटनासँग जोडेर विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
हवस्, धन्यवाद।
डाक्टर साहब, आज म जुन विषय तपाईँसँग उठान गर्न खोजिरहेको छु, नेपालको राजनीतिमा राजनीतिक स्थिरताको हामी कुरा गर्छौँ, 2/3 बहुमतको सरकार छ, तर एकपछि अर्को जो घटनाहरू घटिरहेको छ यसले राज्यको सरकार चरम नृशंस एउटा हिंसक ढङ्गले प्रस्तुत हुने र संरक्षण गर्ने, गुण्डागर्दीलाई संरक्षण गर्ने, गुण्डाहरूमाथि संरक्षणको त्यसको त्यो ढङ्गले भूमिका निर्वाह गरेको देखिन्छ। म एउटा दृश्य तपाईँलाई देखाउँछु, यो चितवनको घटना हो। त्यो दृश्य हेरेपछि तपाईँले एउटा के धारणा बनाउनुहुन्छ, म त्यो विषय उठान गर्छु। कृपया एउटा दृश्य कृपया हेर्नुहोला।
मान्छे मर्न लागिसक्यो त, टाउकोमा हानेर मान्छे मर्न लागिसक्यो। यस्तो नराम्रो। टाउकोमा हानेको बोक्नु न। क्या हो त्यस्तो? तिमी अगाडि बस न। जाउँ न मेडिकलमा जाउँ न एकचोटि।
त्यो अघि हानेको खिच्नु मैले हानेको त्यो थोरै चाहिँ हानेको थिएँ।
गाडी हेर्नु त यहाँ गाडी। पुलिस ढिलो आए।
डाक्टर साहब, मैले यो जुन दृश्य तपाईँलाई देखाएँ, साङ्घातिक आक्रमण भएको छ, त्यहाँ रुवाबासी भएको छ, त्यो रक्ताम्य, त्यो ज्ञानेन्द्र शाही रक्ताम्य त्यो दृश्य तपाईँले देख्नुभयो। प्रहरीको त्यहाँ उपस्थिति छ। अहिलेसम्म यो अस्तिको घटना एकजना पक्राउ परेको छैन। अब बताइदिनुहोस् त, यो सरकार जनउत्तरदायी अभिभावक, यो दृश्यले तपाईँ के एउटा धारणा बनाउनु भयो? कृपया यो नेकपाको सरकार अनि त्यहाँ स्थानीय सरकार पनि छ, जनउत्तरदायी सरकार भनिन्छ, यसलाई के भन्ने?
अब स्थानीय सरकारको हिसाबले त अब प्रचण्डकी छोरी छिन्, उनले चाहिँ मेरो बाबुको विरुद्धमा, मेरो भगवान जस्तो बाबुको विरुद्धमा आवाज उठाउनेलाई त म लुछी लुछी मार्छु भनेको छ उनले त। स्थानीय सरकार सिद्धिहाल्यो। अब स्थानीय प्रहरीको कुरा रह्यो, उसको त्यहाँ कुनै भूमिकै भएन, किनभने मलाई चाहिँ त्यहाँ आउने विषयमा कुनै जानकारी नै थिएन भन्ने उसले पनि आफ्नो भूमिका सिद्ध्याइहाल्यो।
एसपी दानबहादुर मल्लको कुरा
उनको कुरा यही नै आयो। अब हामीले यो भोग्नुको त विकल्प मैले देखिरहेको छैन। जहाँसम्म यो दृश्यको कुरा छ, यो तपाईँले मलाई देखाउनै नहुने, किनभने म यस्तो दृश्य त म हेर्नै सक्दिनँ। म त चाहिँ दसैँमा काट्न ल्याएको बोकालाई पनि हेर्न सक्दिनँ, म त्रासद एउटा अवस्थामा पुग्छु त्यस्तो दृश्य देख्ने बित्तिकै। यहाँ त मान्छे रगत पच्चे भएको देखिँदैछ। अझ मैले सोसियल मिडियामा भालाले पुराका पुरा घोचेको त्यो पनि देखेको थिएँ। अब यसलाई के भन्ने, योभन्दा बढी भयो भन्यो भने हामीलाई नै ज्ञानेन्द्र शाही बनाइदिने होला। कस्तो लोकतन्त्र ल्यायौँ हामीले, कस्तो दुई तिहाईको सरकार, कस्ता नेता हाम्रा। हिजो मैले केपी ओलीलाई आह्वान गरेको थिएँ, भाइ तिमी अगाडि आऊ, अब बढ्ता हुन थाल्यो भनेर। किनभने रवि लामिछाने प्रकरणमा मेरो माओवादीको एउटा उच्च तहको नेतासँग भेट भएको थियो। यसले चाहिँ पुरा प्रचण्डको परिवारलाई तानिरहेको छ, तपाईँहरूलाई रोक्नुहोस् यस्तो भनेको थिएँ। उनीहरूले त्यो कुरालाई दुई कौडीको पनि ठानेनन्। अनि मैले सार्वजनिक रूपमा सोसियल मिडियाका साथीहरूले डाक्टर साहब चितवनमा ठुलो वारदात होला जस्तो छ, हजुरले एकचोटि आह्वान गरिदिनु पर्यो भन्ने भयो। मैले चाहिँ त्यो आह्वान गर्ने ठाउँमा म पुगिसकेको छुइनँ होला भन्ने ठानेर मैले उनीहरूको तर्फबाट प्रचण्डलाई आह्वान गरेँ, कमरेड यो बढ्ता हुन लाग्यो, तपाईँले चितवनको केसलाई आफ्नो हातमा लिएर रवि लामिछाने प्रकरणलाई पटाक्षेप गरिदिनुहोस्। उहाँहरूले थोरै पनि त्यसमा ध्यान दिनु भएन। त्यसपछि के भयो तपाईँले देखिरहनु भएको छ। यो विप्लवकै प्रकरणमा पनि हामी डाक्टर बाबुराम, डाक्टर सुन्दरमणि र म प्रधानमन्त्रीलाई नै भेट्न गएका थियौँ।
के भन्नुभयो तपाईँले? भेट्नुभयो प्रधानमन्त्रीलाई?
त्यो बेला यी सबै घटना आउनुभन्दा अगाडि भेटेको, किनभने यो हत्या हिंसाको श्रृङ्खला आउने जस्तो देखिन्छ। किन विप्लवको मात्रै त्यहाँ कुरा थिएन, अरू मधेसवादी इत्यादि भन्ने कुरा पनि थिए, अरू विद्रोही हिंस्रक समूहहरू पनि थिए। यसले देशलाई ठिकतिर लैजाँदैन। हामीले ठुलो मेहनत गरेर, ठुलो खर्च गरेर संसारकै सबभन्दा ठुलो संविधान सभा मार्फत देशमा संविधानको घोषणा गरेका छौँ, तर त्यसको सर्वस्वीकार्यता नै आज अधरमा पर्यो। यसले चाहिँ शान्तिलाई अप्ठ्यारो पार्छ, समृद्धि त सम्भावनै हुँदैन भन्दा होइन यो प्रक्रिया चलिरहेछ, तपाईँहरूले धन्दा मान्नु पर्दैन भन्नुभयो। थपक्क नआएको भोलिपल्ट नै सिराहाको घटना गराइदिनु भयो। त्यसपछि हत्याका श्रृङ्खला, वारदातका श्रृङ्खलाहरू एकपछि अर्को भइरहेका छन्। बिचमा मैले राजालाई भेटेँ। मेरो हार्वर्ड युनिभर्सिटीमा एउटा प्रेजेन्टेसन थियो, rise and fall of Nepali monarchy भन्ने। त्यसलाई लिएर मैले राजा ज्ञानेन्द्रसँग एपोइन्टमेन्ट मागेको थिएँ र त्यो अन्तर्वार्ताको लागि म त्यहाँ पुगेको थिएँ। मलाई नै दरबारिया भन्थे, सैनिक कु हुन आँट्यो नेपालमा, सुरेन्द्र केसी प्रधानमन्त्री हुँदैछ भनिदिए। त यिनीहरूको रुझानै गलत छ सुरुदेखि। आफू बाहेक अरू जम्मै दरबारिया र प्रतिगामी, आफू मात्रै क्रान्तिकारी, आफूले नाङ्गै हिँडे पनि केही नहुने, अरूले लुगा लाएर हिँड्यो भने किन दरबारिया लुगा लगाएको, किन टोपी लगाएको, किन दौरा सुरुवाल लगाएको यस्तो भनिदिने। आफूले कछाड लुङ्गी गुजरातको लुगा लगाएर हिँडे पनि केही नहुने, आफूले चाहिँ त्यहाँ कुनै राजकीय मर्यादा पनि नचाहिने। अब यसलाई हामीले कुनै न कुनै रूपमा आवाज दिनु खोजेका थियौँ। अब साथीहरूले यो आवाजलाई सुन्दैनन्। अब यसलाई भोग्नुको विकल्प छैन, किन हामीले नै मत दिएर मेरै यिनै हात हुन् भोट हाल्ने केपी ओलीलाई, मैले सम्म त्यहाँ भोट हालेको छु, महिलै प्रतिगामी भनिदिन्छन्। थ्रु आउट कम्युनिस्ट पार्टीको कार्यकर्ता भएर यहाँसम्म आएँ, महिलै दरबारिया गणतन्त्र विरोधी भनिदिन्छन् भने यिनीहरू कहाँ गइरहेका छन् त? देख्दै कहीँ जरो नै देखिँदैन यसको त।
सवाल के छ भने 2/3 बहुमतको सरकार छ, जसलाई जनउत्तरदायी हुनुपर्छ सरकार, कल्पना यस्तो। अनि यो सामान्य हिसाबले हेर्दा यो स्वाभाविक जस्तो देखिने दृश्यहरू त्यस्तो देखिँदैन पनि, र योजनाबद्ध ढङ्गले सिलसिलेवार एकपछि अर्का घटनाहरू घटिरहेका छन्। त यहाँ सरकारको उपस्थिति र मुलुक कता प्रवेश गर्न सक्छ भन्ने पनि मेरो जिज्ञासा हो।
होइन, यो त अब करिब करिब अफगानिस्तानको नियति सिरियाको नियतितिर जान्छ कि भन्ने छ। वैकल्पिक राजनीतिक शक्तिबाट त जुनसुकै बेला जे पनि हुन सक्ने हो। तर अब यो नेकपावालालाई के फाइदा भयो भनेदेखि सुतेको स्याल जस्तो प्रमुख प्रतिपक्ष छ, ऊ एक शब्द बोल्दैन हाउसमा पनि, खालि गगन थापा कहिलेकाहीँ होइन भने भीम रावल, अरू त त्यहाँ छन् कि छैनन् भन्ने पनि थाहा हुँदैन। लेखेर दिएको कागज पनि पढ्न नसक्ने सांसद त्यहाँ रहेछन्। यस्तो भन्यो भने महिलालाई नसहने भन्छन्, बोल्नै हुँदैन, जनजातिको कुरा गर्नै हुँदैन, मधेसीको कुरा गर्नै हुँदैन। जब मान्छे यो ठाउँमा आउँछ भने त हुने नै यही हो नि त। मूल्यवत्ता त निर्माण गर्नु पर्यो। प्रजातन्त्र भनेको त सँगसँगै जीवन दर्शन पनि हो। विचारको प्रवाह र दल खोल्न पाउने स्वतन्त्रता मात्रै प्रजातन्त्र होइन। यिनीहरूले प्रजातन्त्रकै गलत व्याख्या गरे। प्रजातन्त्र भनेको जीवन दर्शन, मान्छेले जे भोगेको छ प्रजातन्त्रको व्यक्त रूप भनेको चाहिँ त्यो हुन्छ। के भोगेको छ त आज मान्छेले? भाइ दाजु इराकमा काटिएका छन्, दिदीबहिनी कङ्गोमा नाचिराखेका छन्, असनमा चाहिँ यौन व्यवसाय गरेको भनेर दिदीबहिनीलाई जगल्टामा समेत ट्रकमा कोचिराखेको छ। त्यो यौन व्यवसाय भनेको महिला एक्लैले हुँदैन नि त। त्यो तिग्रे चाहिँ कहाँ गइरहेको हुन्छ त्यति बेला? तपाईँ अघि पक्राउ कोही पनि परेन भन्नुभयो, यहाँ पनि त महिला मात्रै पक्राउ पऱ्यो, पुरुष त पक्राउ परिरहेको छैन। कहिले बिर्तामोडको कुरा ल्याउँछ, कहिले इटहरीको कुरा ल्याउँछ, स्थानीयको कुरा अघि तपाईँले गर्नुभयो, त्यहाँको मेयरको रूप तपाईँले देख्नुभयो, पत्रकारको नाकको डन्डी भाँच्नको लागि 1 करोड छुट्याइरहेको छु, घडेरी बेचिरहेको छु भनिरहेको छ उसले। सिधै यो त धम्की हो नि त, हामीले केही पनि गरिरहेको छैनौँ त्यसमा। यसको चाहिँ श्रृङ्खला चितवनको रूपमा आइपुगेको छ तनहुँसम्म पनि। अब मिनेन्द्र रिजाल जे भए पनि एउटा पढे लेखेको नेता पनि हो, स्वस्थ शिष्ट तरिकाले ती स्थानीय तह थियो भने त पहिल्यै ती विषयलाई चाहिँ निर्क्योल गरेर अनि समाधानपछि मात्रै प्रमुख अतिथि बोलाउने यस्तो कुरा हुनुपर्थ्यो। खोइ त स्थानीय सरकार, स्थानीय सरकारै छैन भन्ने देखिन्छ यहाँबाट। यसको घानमा आज देश बढिरहेछ।
अब विषय के भयो भने हामी कहाँ जाँदैछौँ भन्दा यहाँले अफगानिस्तानको पथ होइन, अफगानिस्तानको पथमा हामी प्रवेश गर्दैछौँ, हुने त्यही हो अन्ततोगत्वा भन्नुभयो। तर यी समग्र घटनासँग जोडिएर यो एकपछि अर्को जानाजान यहाँको राज्य संयन्त्र, प्रशासनिक सुरक्षा संयन्त्र, राजनीतिक वृत्तका मानिसहरू किन मूकदर्शक छन् र किन यो घटनालाई, यस्ता घटना घटाउनका लागि नेतृत्वदायी भूमिका, संरक्षणकारी भूमिका किन निर्वाह गरिरहेछन्?
होइन, सायद उनीहरूले यसैलाई नै क्रान्ति सम्झेका छन् कि, किनभने यो कुराको उच्च तहमा प्रधानमन्त्री र सत्ताधारी दलका अध्यक्ष प्रचण्ड आफै छन्। स्यालहरूलाई कसरी ठेगान लाउनुपर्छ भन्ने हामीलाई थाहा छ भनेको 3 दिनपछि चितवनको वारदात भइरहेछ। लोकतन्त्रमाथि खतरा आउन आँट्यो भने हामी बघिनी हुन्छौँ भनिरहेछ। अरिङ्गाल जस्तो अगाडि उठेर विरोधीहरूलाई सिद्ध्याउ भनिरहेछ प्रधानमन्त्रीले। अब यो भाषा त पुलिस पनि नबुझ्ने होइन, पुलिस फेरि यस्तो भाषा बुझेरै फुली थप्ने खालको पुलिस छ हाम्रो नेपालको। यो गर्दै उसले पनि फुली थप पाउने हुन्छ, अन्यथा माथिल्लो तहमा पुग्नै सकिँदैन। उसले देखिरहेछ। 9 करोड बुझाउन नसक्दा म आइजी हुन सकिनँ भनेर एउटा लेडी डिआइजी हो क्यारे, उनको अन्तर्वार्ताको शीर्षक मैले आफै पढेको थिएँ। नवराज सिलवालाई यो शेरबहादुर देउपाहरूले कसरी घोडामा चढेर लखेटे, तपाईँले त्यो दृश्य देख्नु भएको छ। त्यसपछि पुलिसको मनोबल एकदमै तल आएको छ। अहिलेकै आइजीलाई पनि आज कि भोलि या त मुल्तबीमा राख्ने, सस्पेन्डमा राख्ने, होइन भने निकाला गर्ने भन्ने, होइन भने अख्तियार लगाइदिने भन्ने तपाईँले सर्वत्र देखिरहनु भएको छ। कोही पनि आफ्नो ठाउँमा छैन नि।
अनि यो लोकतन्त्र अझ बढेर भन्दा प्रजातन्त्र, फ्रिडमको फुल फ्लेजको फ्रिडमको जुन कुरा, अनि के भयो त यो?
अब त्यसपछि तपाईँलाई अचम्म लाग्छ, यी सब कुरामा पत्रकार जगत पनि सुते जस्तो छ, मानव अधिकार आयोग पनि सुते जस्तो छ, मानव अधिकार कर्मीहरू पनि निदाए जस्ता छन्। तपाईँ मसँग यस्ता प्रश्न गर्नुहुन्छ, के उत्तर पाउनुहुन्छ जीवरामजी? यहाँ त कुनै एउटा मानव अधिकार कर्मीलाई ल्याएर देवेन्द्रराज पाण्डेलाई ल्याउनु पर्ने यहाँ। भाइ तिमीले लोकतन्त्रमा कत्रो गौरव थियो तिमीलाई, के भयो आज? तपाईँले त्यो कृष्ण पहाडी भन्नेलाई ल्याउनु पर्ने, कृष्ण खनाल भन्नेलाई ल्याउनु पर्ने यहाँ यो कुर्सीमा। म के भन्न सक्छु? 30औं वर्षदेखि म अभिशप्त छु यो खप्ता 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 खप्ता। मैले विश्वविद्यालयभित्र राजनीति नगर न, तिमीहरूका अयोग्य कार्यकर्ताहरूको जागिर खाने ठाउँ विश्वविद्यालय हुन सक्दैन, मानव अधिकार आयोग हुन सक्दैन, संवैधानिक निकायहरू हुन सक्दैन भने हो कि न सुरुदेखि। अख्तियारमा के भयो तपाईँ देखिरहनु भएको छ। निर्वाचन आयोगले के गरेर रेणु दाहाललाई कसरी निर्वाचित गरायो भन्ने कुरा एमालेका कार्यकर्ताले अहिले नबिर्सेको हुनुपर्छ। उनै एमालेका कार्यकर्ता त्यही माओवादीको झोला बोकेर हिँड्छन् भने यो माओवादीसँग कार्यगत एकता गर्ने, सहकार्य गर्ने भनेको त कायर र लाठीले मात्रै गर्न सक्छ भन्थे प्रचण्ड भनेदेखि विदेशी दलालको समस्या सबभन्दा ठुलो समस्या हो नेपालमा, त्यसमा पनि सबभन्दा ठुलो दलाल त केपी ओली हो भन्थे प्रचण्ड। अब त्यो भन्यो भने हामीलाई नै प्रतिगामी भनिदिन्छन्। हामीले त गुण र दोषको आधारमा आचरण गर न बाबु हो। प्रजातन्त्र भनेको त गुण र दोषमा हुन्छ। सबैले राम्रो मात्रै गर्ने त्यो पनि हुँदैन, नराम्रो मात्रै गर्ने त्यो पनि हुँदैन। त्यही त अर्थमा हामीले माओवादी जनयुद्धताका प्रचण्डको टाउको लिएर आऊ, 50 लाख रुपियाँ बुझेर जाऊ भन्ने शेरबहादुरहरूको र उनीहरूलाई आतङ्ककारी भन्ने शैली ठिक छैन भन्यौँ नि हामीले। अब यिनीहरू यो प्रक्रियामा आएपछि उनीहरूले हामीलाई दरबारिया देखे। उनीहरूलाई ओके भन्दासम्म हामी जनपक्षीय थियौँ, प्रोग्रेसिभ थियौँ। जब उनीहरूका यी कुकर्महरूको भन्नुबडो विषयवस्तु उठान गर्न थाल्यौँ, हामी नै दरबारिया भयौँ भनेपछि त जहाँ विवेक घुम्छ, जहाँ योग्यताले चाहिँ प्रोत्साहन पाउँदैन, त्यहाँ अनास्था हुन्छ। अनास्था अराजकतामा जान्छ र अराजकता नै आतङ्कमा जान्छ। त्यही नै अफगानिस्तान हो। जुन चितवनमा त्यसरी मान्छेलाई घोची घोची हान्ने हो भने त जीवरामजी यहाँ त खोइका राज्य छ भन्ने भयो, खोइ यो लोकतन्त्र भन्ने हो? निर्वाचित त छ। हिजो गगन थापाले ठिकै भनेको छ, तानाशाहीको उदय दुई तिहाईबाट नै हुन्छ भनिरहेको छ उनले। साना युवा नेता हुन् नि त गगन थापा, तर शेरबहादुर एक शब्द बोल्दैनन्। किन रेणुलाई रेणु बनाएको त यिनै शेरबहादुरले हो। तपाईँ अब सानो एउटा कार्यकर्ता त्यो एसपी मल्लले चाहिँ ल एन्ड अर्डर मेन्टेन गरेन भन्नेतिर गइरहनु भएको छ। यो त शेरबहादुरले उत्पन्न गरेको वैरभाव र परिस्थिति हो नि। मैले हिजै भनेको थिएँ, भाइ शेरबहादुर नेपाली काङ्ग्रेस तिमी यो तरिकाले अगाडि गयो, एमालेसँग गठबन्धन तोड्यो भने नेपालको राजनीति बिग्रिन्छ, नेपालको राजनीति बिग्रियो भने आज जहाँ आइरहेछ त्यहाँ आइपुग्छ, त्यो भयो भने सम्पूर्ण दोष तिम्रो टाउकोमा जान्छ भनेको थिएँ मैले। मैले मात्रै होइन, यो के हो बिपीकी छोरी के गिरिजाकी छोरी सुजाताले पनि भनेको थियो यो कुरा।
गिरिजा सुजाता,
यो दोष सबै हामीलाई आउँछ। सुजाता त कुनै पोलिटिसियन ठुला मान्छेकी छोरी भएको हुनाले ठुलो मान्छे भयो नि, यहाँ त ठुला मान्छेकी स्वास्नी छोरी भएपछि त मन्त्री प्रधानमन्त्री भए, यो त यस्तो खालको हरामी देश हो नि त। यो नगर न बाबु, मूल्यबाट जाऊ। आज एउटा प्रतिष्ठित मान्छे चाहिँ विराटनगर यो चितवनको मेयर हुन्थ्यो भने यस्तो कुरा हुन्थ्यो र मैले यति बोलेँ, अब महिला अनाम नगरमा कुर्दिएँ भने तपाईँ छक्क नमान्नु होला। तर एउटा परिपक्व मान्छेले त शेरबहादुरले इभन बालुवाटारमा बढी आलोचना गरे यी दरबारीहरूले भने अरे केपी ओलीले आलोचना त सुन्नुपर्छ, महिला कति कुरा भन्छन् सही रहेको छ। त्यस्तो शेरबहादुरले हेर्नुहोस्, त्यो शेरबहादुर भनेको त्यस्तो शेरबहादुर हो जसले के भनेको थियो भने दुई तिहाई हुने बित्तिकै अब नेपालमा कसैले रुन पाउँदैन, हाँस्न पाउँदैन, बोल्न पाउँदैन, हिँड्न पाउँदैन भनेको थियो नि त। मिल्यो नि त कुरा, सारा मान्छे हाँसेका थिए, अब मिल्यो कि मिलेन कुरा? अनि मलाई आश्चर्य लाग्छ, हत्तेरिका शेरबहादुरले भनेको कुरा पनि मिल्नु भनेको त आठौँ आश्चर्य हो भन्थेँ म बारम्बार। योभन्दा बढी भन्न सकिँदैन जीवरामजी, किनभने खतरा भएको देशमा त
तपाईँले जो मानिसहरूलाई सोधेको भए हुन्थ्यो भनेर जुन विषय मलाई सोध्नुभयो नि, जो मानिसको तपाईँ नाम लिइरहनु भएको छ यो ढङ्गले बोल्न चाहँदैन।
हजुर
यो खुल्ला समाज, तर मानिसहरू त्यो अनुहार हेरेर, व्यक्ति हेरेर अनि त्यो सिस्टम हेरेर बोल्ने अवस्थामा प्रवेश गर्यो कि जसलाई लोकतन्त्र हामी भनिरहेका छौँ, संविधानले अधिकार प्रदान गरेको कुरा गरिरहेका छौँ। मानिस यसरी त्यो दलमा लपेटिने विचार त छँदै छैन, तर विचारको आधारमा आफू विभक्त भएर धारणा बनाउने यो परिस्थितिमा, किनभने व्यक्ति मानवीय पक्ष त सबभन्दा महान ठुलो पक्ष छ नि, त्यो विषय शून्यमा हरायो। यसलाई के भन्ने बताउनुहोस् त। तपाईँले जो मानिसको नाम भनिरहनु भएको छ, फेरि त्यो एसपीको कुरा गर्दा त्यो ल एन्ड अर्डर, त्यहाँको शान्ति सुरक्षा कायम गर्ने जिम्मेवारी त स्थानीय नेतृत्वकर्ता त त्यो एसपी नै हो नि। त्यत्रो दृश्य तपाईँले देखिरहनु भएको छ, कसले हान्यो कसरी हान्यो सदृश्य त्यहाँ प्रमाण छ, पक्राउ कोही गरेको छैन अहिलेसम्म। त्यो सवाल यो हो।
पक्राउ गर्यो कि जागिर गइहाल्छ नि त, तुरुन्तै चाहिँ कि त अख्तियार खनाइदिन्छ कि न्यायालय खनाइदिन्छ। यस्तो गर्यो नि त जीवरामजी। हिजो राजाको जस्तै कुरा भए पनि त्यहाँ न्यायालय छ भने बीपी कोइरालालाई मारिदिए पनि हुन्थ्यो, फाँसी दिए पनि हुन्थ्यो नि त।
खड्गमान सिंहलाई 20 वर्ष जेलमा राख्यो, मार्दै हुँदैन थियो राणाले। प्रक्रिया पुरा नगरिकन त 4 शहीद पनि भएका थिएनन्, एउटा प्रक्रिया हुन्थ्यो नि त त्यहाँ पनि। खड्गै ओली तपाईँको 14 वर्ष जेलमा बस्यो होइन, मारिदिएको भए के हुन्थ्यो? एउटा आँखो फुटाइदिएको भए के हुन्थ्यो त? के पनि हुँदैन थियो नि, फुटाएको फुटाइ हुन्थ्यो। त अहिले त 14 वर्ष जेल बसेका केपी ओलीलाई जेलभित्र के छ भन्ने राम्रोसँग थाहा छ। त्यत्रो हत्केलामा ज्यान लिएर हिँडेका प्रचण्डहरूलाई यो तरिकाले भालाले रोप्यो भने के हुन्छ भन्ने कुरा उनीहरूलाई राम्रोसँग थाहा छ नि। अब उनीहरू नै यो गर्छन् भने अब कोबाट आशा गर्ने त?
विषय केमा जोडिन्छ भने ज्ञानेन्द्र शाही भन्ने जो व्यक्ति छन् उनले कुनै सार्वजनिक पद धारण गरेको, सरकारी सुख सुविधा लिएको व्यक्ति होइन। भ्रष्टाचार विरुद्धको एउटा अभियन्ताको रूपमा उनी काम गरिरहेको म धेरै चिन्दिनँ, तर सार्वजनिक रूपमा मैले बुझेको देखेको त्यही हो। त्यो आम सञ्चार माध्यममै आएको कुरा म बताइरहेको छु। अब विरोध गर्दा यो ढङ्गले प्रस्तुत हुने राज्य संरक्षित गुन्डा भन्ने मैले भाषा प्रयोग गरेँ, किनभने त्यो आतताई प्रवृत्ति छ र त्यो गुन्डागर्दी नै हो। हिंसक ढङ्गले आक्रमण भएको छ, त्यहाँ मारिने सम्भावना थियो, तर चान्सले एउटा सामान्य घटनाले हेर्दाखेरि कसो कसो गरेर उनी बाँचे, एकजना पक्राउ परेन।
चान्सले भनौँ न।
अब जनताले चाहिँ गर्नुपर्ने के विरोध नगर्ने, यो लोकतन्त्र भनेको विरोध गर्नु हुँदैन, अनि प्रमुख प्रतिपक्ष भनेको त्यो एक दुईजना यसो फाटफुट बोल्ने मात्रै त्यो हो कि लोकतन्त्रको व्याख्या यस्तै हुने हो कि अथवा नेपालको राजनीति यसै गरी चल्छ कि? यो तीन चारवटा विषय मैले यहाँलाई उठान गरेँ। अलि प्रष्ट वक्ता भएको हुनाले मैले यो ढङ्गले म यहाँसँग प्रश्न गरेँ।
होइन, यस्तो त जस्तो के हुन्छ भने जब जब यो खालका अस्थिरता र आतताई प्रवृत्तिहरू बढ्छन् त्यसपछि निरंकुशता आउँछ। हाम्रो नेपालको विगत पनि यही छ। जस्तो इस्वी 1837 भीमसेन थापाको पतनपछि 1846 को अवधिमा 7-8 वटा भन्दा बढी सरकारहरू बने, चरम अस्थिरता भयो, भारदारको नागरिकको जीवधानको केही पनि रक्षा नभएपछि जङ्गबहादुर आए, 104 वर्ष ठेले। 7 सालमा हाम्रो राजनीतिक परिवर्तन भयो, फेरि त्यही कुरा भयो। 17 सालको घटना घट्यो, 17 सालको परिवर्तनले 29 वर्ष थाम्यो। 46 सालमा परिवर्तन भयो, फेरि त्यही प्रवृत्ति भयो। 59 सालमा राजा ज्ञानेन्द्रले अर्को कदम चाले। त्यो वस्तु त 17 साल नै थियो, तर 17 साल 61 साल 17 साल हुन सक्दैन थियो भन्ने क्यालकुलेसन राजा ज्ञानेन्द्रबाट हुन सकेन, राज संस्थाकै अवसान भयो। त्यसपछि हामी अहिले फेरि अर्को सङ्क्रमणको चरणमा छौँ। यसबाट जहिले पनि हुने भनेको चाहिँ कुनै एउटा तानाशाही शक्ति अथवा कुनै खालको गृहयुद्ध, यो राजनीतिक अव्यवस्थाले हामीले पुर्याउने भनेको त्यहाँ हो, अथवा फाँसीवादी प्रवृत्ति हाबी हुने कुरा भयो। हामी अघि तपाईँले भने जस्तो सुतेरै बस्यौँ भने यसमा फाँसीवादको उदय हुन सक्छ। हिटलर यसरी नै उठेको थियो र उसले चाहिँ मुलुकलाई युद्धमा झोसिदियो, आफूले पनि आत्महत्या गर्नु पर्यो, जर्मनी पनि सदाको लागि समाप्त भएर गयो, तर उनीहरूले अहिले रिकभर गरिसके। जापानमा यही कुरा भयो। अब जनताको जहाँ तपाईँले अघि कुरा गर्नुभयो, नेपालमा जनताको जम्मा तिनवटा तह हुन्छ, रैती हुन्छ, जनता हुन्छ, नागरिक हुन्छ।
कुन तहमा छ नेपाली?
अब हामी जनता मात्रै छौँ, नागरिक भएका छैनौँ। यदि नागरिक हुन्थ्यौँ भने हामी त्यो एउटा केटालाई त्यसरी त्यहाँ कुटिरहँदा हामी रमिता हेर्न सक्ने थिएनौँ, तिनीहरूलाई त्यहीँ घेरेर ठेगान लाउँथ्यौँ हामी, तर हामी नागरिक थिएनौँ। कुनै एउटालाई एउटा कविको कुरा छ नि त, त्यो कविता मैले यहाँ खुलाएर तपाईँलाई देखाउनु पर्ने रहेछ। पुलिस, नाजीको पुलिस मलाई पक्ड्न आयो, ऊ समाजवादी भएको हुनाले मैले याद गरिनँ। फेरि नाजीको पुलिस आयो, ऊ यहुदी भएको हुनाले मैले याद गरिनँ। फेरि अर्को आयो, ऊ प्रोटेस्टेन्ट भएको हुनाले म क्याथोलिक थिएँ, मैले याद गरिनँ। अन्त्यमा मलाई नै समात्न आयो, मेरो लागि बोल्ने कोही पनि थिएन।
मेरा लागि कोही थिएन, बाँकी थिएन।
सुरेन्द्र केसीलाई आज चोकमा कसैले कुटोस् त, यत्रो युनिभर्सिटीको प्रोफेसर कसले कुटिराखेको भनेर एकजना पनि बोल्दैन यो देशमा। त्यो पक्का छ जीवरामजी। देश विदेशबाट सबैले मलाई यही कुरा भनेका छन्, डाक्टर साहेब तपाईँ बचेर हिँड्नु होला। हिजो मलाई स्याङ्जाबाट एउटा फोन आएको थियो, ज्ञानेन्द्र शाही कुटिने बित्तिकै त्यो स्याङ्जाको बहिनीको फोन मलाई आइपुग्यो, डाक्टर साहेब तपाईँको धेरै माया लाग्छ, चिन्जान छैन हाम्रो, बचेर हिँड्नु होला, यिनीहरूको केही पनि भर छैन। एकजना आङदम्बे जस्तो लाग्छ भाइ, युकेको हो कि जस्तो लाग्छ, बिहानै सोसियल मिडियामा हेरिरहेको थिएँ, डाक्टर साहेब बचेर हिँड्नु होला। कति दुःख लाग्दो कुरा छ। मलाई त झन् दुःख लाग्दो किन छ भने म त यिनीहरूको भोटर हुँ भाइ, मैले नै यसरी डराएर हिँड्नुपर्ने यो लोकतन्त्रमा। त्यसकारण मैले यसलाई भनेको छु, यो लोकतन्त्र होइन, यो मबोक्रेसी हो, यो भिडतन्त्र हो यो। त्यही कारण हाम्रो सुरेन्द्र भण्डारी र यो ज्ञानेन्द्र शाहीहरूसँग ठुलो मतभेद, भिन्न मत भयो कि यो तरिकाले जानु ठिक छैन, तिमीहरूका एजेन्डाहरू नेपाली समाजमा बिक्ने खालका छैनन्। तर
के अलि स्पष्ट पारिदिनुहोस् त, त्यो भ्रष्टाचार विरुद्धको अभियन्ताको रूपमा उहाँहरू प्रयत्न गरिरहनु भएको छ। प्रोफेसर सुरेन्द्र भण्डारी, ज्ञानेन्द्र शाही लगायतका जो बालकृष्ण न्यौपानेहरू सबै को को इन्भल्भ हुनुहुन्छ, त्यो किन नेपाल सापेक्ष यो अहिलेको सापेक्ष भएन भन्नुभयो?
अरू लगायतका किनभने यो भ्रष्ट समाज हो। तपाईँ भ्रष्टाचार विरोधी गतिविधि र कार्यक्रम यो देशमा चलाउनै सक्नुहुन्न। मलाई लाग्छ हरेक एकजनामा दोस्रो मान्छे भ्रष्ट छ यो देशमा।
यसमा त्यो सिस्टम पनि दोषी कि यो नेतृत्व पङ्क्ति मात्रै दोषी?
होइन, अब सिस्टमकै बाहेक प्रोडक्ट हुन्छ, तर अब यसको अग्रता नेतृत्वले लियो। जस्तो भन्नुहोस् न, पूर्ववर्ती सरकारहरूले एयरपोर्ट बनाइदिए, गएको 10 वर्षमा 38 क्विन्टल सुन चाहिँ तस्करी भयो भन्ने गृह मन्त्रालयको रिपोर्ट छ। त्यसमा 33 केजी सुनमा लेनदेनको प्रकरण नमिलेको हुनाले त्यो विषय बाहिर आएपछि हामीले पनि थाहा पायौँ। राजाहरूले नेताहरू भाषण गरून् भनेर टुँडखेल बनाइदिए, त्यसलाई हामीले बस पार्क बनायौँ, त्यहाँ पनि सटर बनाएर बेचेर खायौँ। राजाहरूले जनताको म मात्रै किन नारायणहिटीमा बस्ने, जनताको प्रतिनिधि पनि प्रधानमन्त्रीको रूपमा आएर प्रधानमन्त्री निवासमा बसोस् भनेर बालुवाटार बनाइदिए, त्यो पनि हामीले बेचेर खायौँ। त्यो मात्रै होइन जीवरामजी, टिट लाग्छ के भन्दाखेरि पनि जुद्ध शमशेरले खोलेको म्याच यो जुट उद्योगलाई समेत, जुट मिललाई समेत निजीकरण गरेर त्यसको सेयर गुरिल्लाको नेता भन्छन् हाम्रा महाराजी, उनीहरूको हातमा आयो।
जुट मिल।
किन यसो गरेको भनेर त्यो बेलाको सचिवलाई सोद्धा नेताहरूले लिए, मैले पनि लिनु हुँदो रहेछ भनेर लिएँ भन्छन्। सचिव बिए नपढेको मान्छे त सचिव हुँदैन नि। कति असंवेदनशील मान्छेले यो देश चलाएका रहेछन् भन्ने कुराको यो पुष्टि भयो। त्यसरी नै हरिसिद्धि इँटा टायल कारखाना मित्र राष्ट्रले चीनले दिएको निजीकरण गरे। नेकपाका जो 9 सदस्यीय सचिवालय छ टप लेभलको, तिनीहरूकै तिनै नेताहरूले त्यसको सेयर पनि खरिद गरेर राखेका छन्। भन्छन् कम्युनिस्ट निजी सम्पत्तिलाई त्यति जोड दिन्छन्। विराट यो जनकपुरको चाहिँ महन्तले अरबको जग्गा चाहिँ मन्दिरको अपचलन गरेको भन्ने छ। गुठी विद्याका कुरा आए, अरू कुराहरू आए। त यो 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 के यसलाई हामीले यही कुरा निकालिदिएको हुनाले हामीलाई नै प्रतिगामी भनिदिए। तिम्रो व्यथिति र विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउनु प्रतिगमन हो भने क्रान्ति चाहिँ के हो त? हामीलाई थाहा छैन रेणुले कसरी चुनाव जितेको हो भनेर।
डाक्टर साहब, म अलिकति व्यक्तिसँग केन्द्रित रहेर विषय उठान गर्छु। केपी ओली पार्टीको अध्यक्ष प्रधानमन्त्री पनि हुनुहुन्छ, अर्को उहाँको विकल्पको रूपमा खडा हुनुभएको प्रचण्ड, केपी ओलीको विकल्पको रूपमा फुल फ्लेज अध्यक्ष पनि पाए खाने पार्टीको, अनि वैकल्पिक प्रधानमन्त्रीको रूपमा पनि उहाँ यसो उभिन खोजेको लाइन लागेको जस्तो देखिन्छ। त्यसको विकल्पको रूपमा अर्को माधव कुमार नेपालजी हुनुहुन्छ, झलनाथजी हुनुहुन्छ, वामदेव पनि हँ भन्ने दृष्टिकोण राखेर बस्नु भएको छ। यदि यो नै सिद्धियो भने फेरि त्यसपछि मेरो भनेर फेरि मिलान गरेर कतै नेकपै फुट्यो भने अथवा मधेस केन्द्रितलाई पनि मिलान गर्न सके भने भनेर शेरबहादुरजी फेरि बस्नु भएको छ। यी अलरेडी सबै टेस्टेड छन्। अब जनताको यो अवस्था छ, यो अभिगतबाट गुज्रेको छ। जनता जसको नेतृत्व गरिरहेका मानिस छन्, जनताले जसलाई मत जाहेर गरेको छ, कि देशमा कम्युनिस्टलाई मत जाहेर गरेको छ कि काङ्ग्रेसलाई मत जाहेर गरेको छ। काङ्ग्रेसको ध्यान यी विषयमा केन्द्रित छैन, सरकारवाला त छैन छैन, काङ्ग्रेस पनि प्रमुख प्रतिपक्ष पनि त्यो सत्ता पक्षसँगै सेयर गरेर हिँडिरहेको छ। जनता निरीह भए। अब जनताले गर्नुपर्ने चाहिँ के? तपाईँ केही सम्भावना देख्नुहुन्छ जनताले विकल्प खोज्न सक्ने, तय गर्ने अथवा कुनै ढङ्गले एउटा विद्रोहको तपाईँ सम्भावना पनि देख्नुहुन्छ कि के देख्नुहुन्छ?
यो प्राय छैन, किनभने रवि लामिछाने प्रकरणमा त्यसरी उठेका जनता ज्ञानेन्द्र शाहीको प्रकरणमा त उठेनन्। अब विश्वको अनुभव हेऱ्यो भने सोभियत रुसमै भनौँ, इस्टर्न युरोपमै भनौँ, जनता उठेर जनविद्रोहबाट नै त्यहाँ ठुल्ठुला युगान्तकारी परिवर्तनहरू भएको देखिन्छ। पोल्यान्डमा एउटै लेख वालेसा भन्ने सामान्य मजदुर थिए, त्यत्रो परिवर्तन उनले त्यहाँ ल्याइदिए। तर तियानमेन चोकमा चाहिँ यस्तै खालका विद्रोहका आवाजहरू उठे, कुनै परिणाम आएन। हङकङमा पनि यही कुरा भयो। अब सबै जनविद्रोहहरूले वाञ्छित परिणाम ल्याउँछन् भन्ने छैन। अब नेपालमा चाहिँ एउटा मान्छेको भनाइ के छ भने यही तरिकाले एउटा अस्तव्यस्त र अराजकताको एउटा स्थिति सिर्जना गरेर अनि मुलुकको संवेदनशीलता अझ अप्ठ्यारोमा लैजाने प्रपञ्च पनि यहाँभित्र छ कि भन्ने छ। त्यसकारण पनि म जस्तो व्यक्ति चाहिँ अलिकति सिरियस छौँ, यस्तो कुरामा हामी हतियार बन्दैनौँ। तर दिउँसै दिन दाडे कुनै एउटा मान्छेलाई भालाले घोची घोचिकन आक्रमण गरिन्छ भने त त्यसलाई राम्रो भन्न त सकिएन। उनीहरू यहीँ प्रतिगमन देख्छन्। हाम्रो क्रान्तिमा निरन्तर समर्थन छ, गणतान्त्रिक संस्कारबाट हामी आइराखेका छौँ, पार्टी प्रणालीमा हामी प्रतिबद्ध छौँ। ठिक छ, अब अहिले पार्टीमा हामी रहेनौँ, यसको मतलब प्रणालीको विरुद्धमा हामी छौँ भन्ने कुरा त भएन। तर प्रणाली भनेको व्यतिथि विकृति, आफ्ना भाइ भचिटा चट्टाबट्टालाई भरण पोषण गर्ने सिस्टम हो भनेर जुन यिनीहरूले बुझे, सबभन्दा ठुलो गलत बुझाइ यहाँ भयो। तर अब तपाईँले जे सोधिरहनु भएको छ, खोइ त जनआवाज, खोइ त जनविद्रोह, खोइ त भरपर्दा मान्छेहरू। किनभने यही ज्ञानेन्द्र शाहीवाला जो कुरामा पनि तपाईँले पनि भन्नुभयो, म पनि त्यसमा थपिराखेको छु, उनीहरूको कुनै कुरासँग काहीँ पनि समर्थन छैन, हाम्रो संलग्नता त छँदै छैन। यसको मतलब अघि पनि भने, घोची घोचिकन रक्ताम्य बनाएर एउटा ज्ञानेन्द्रलाई त अझ अपाङ्ग बनाउने हिसाब थियो भन्ने छ, मार्ने नै थियो भन्ने पनि छ, कतिको अपाङ्ग बनाउने थियो भन्ने कुरा त प्रष्टै देखिन्छ, किनभने भालाले घोचेको छ यस्तोमा। याद गर्नु होला, एउटा निर्मला पन्तको हत्या र ज्ञानेन्द्र शाहीको प्रहारको तरिका एउटै छ। हेर्नुहोस् त जीवरामजी, कस्तो खतरनाक मोडमा आज यो देश आइपुग्यो। यही स्थिति हुन्छ भनेर राजाहरूले 17 सालको कदम चालेका थिए। किन यिनीहरू लोकतन्त्र धानी खान सक्दैनन् है, उस्तै पऱ्यो भने देश पनि सिद्ध्याउँछन्, नागरिकलाई त यिनीहरूले बसी खान दिँदै दिँदैनन् भन्ने चाहिँ राजाहरूको चार थियो। त्यो कुरा त मिलिरहेछ। आज प्रहरी चाहिँ प्रोफेसनल भइदिएको भए, सेनाले पनि अलिकति यस्तो ठिक हुँदैन मात्रै भनिदिन सक्दाखेरि आज जनताले दुःख पाउने थिएनन् नि। मेलम्ची कसरी गयो, सहर कसरी बिग्रियो। मैले हेर्नुहोस् जीवरामजी, हिजो पनि पानी परिरहेको थियो, म पुतली सडकमा गुज्रिरहेको थिएँ, पुतली सडकको चोक, सेयर मार्केटको अपोजिट, अनामनगरतिरको टर्निङ न्यू प्लाजा नेरीका ढलहरू फुटेका अहिले ठ्याक्कै 27 वर्ष भयो। ढल विभाग छैन यो देशमा, सडक विभाग छैन, नगरपालिका छैन यो देशमा। यसलाई अनुगमन कसैले गर्नु पर्दैन, कसैले गर्न सक्दैन। यही कुरालाई चाहिँ हिजो राजाले हुन दिएको थिएन, किन त्यहाँ राजा माथि भन्ने बित्तिकै सबै माथि। राजाले त आफ्नो भाइलाई समेत लगेर गद्दीबाट च्युत गराइदिएन धीरेन्द्रलाई। अहिले ल हेर्नुहोस् त, खबरदार मेरो बाबुमाथि प्रश्न उठायो भने तिम्रो म छाती चिरिदिन्छु भन्छन् बालवाला मेयरहरू। मेरो मन कसरी ढुकढुक हुँदो होला भन्नु त, निद्रा लाग्दैन जीवरामजी डरले। यो ज्ञानेन्द्र शाहीको कुरा सुन्दाखेरि त हेर्नु त, अहिले योगेश भट्टराईको मैले स्ट्याटस देखिरहेको थिएँ, सिंहमाथि चढ्नु कति खतरा हुन्छ, ओर्लेपछि झन् खतरा हुन्छ, त्यसपछि त के के हुन्छ के के हुन्छ भन्ने कुरा आइरहेको छ। अब अखिलको अध्यक्षले गणतन्त्रको विरोध गर्नेलाई योभन्दा अर्को हुनै सक्दैन। अखिलको अध्यक्षले, जुन अखिलको अध्यक्ष विश्वकान्त मैनाली भए, मोहनचन्द्र अधिकारी भए, टङ्क कार्की भए, स्वयं शङ्कर पोखरेल भए, घनश्याम भूषालहरू भए, ती नेताहरूको अहिले हेर्नुहोस् त पर्फर्मेन्स, अहिले पनि उनीहरूले आफ्नो ट्र्याक छोडेका छैनन्। त्यो ठाउँमा बस्ने युवा नेताहरू त्यसरी बोल्छन्, कस्तो मन भएको होला त हाम्रो।
डाक्टर साहब, अब सवाल के रह्यो भने जनता असङ्गठित छन्, यी जो पक्षहरू छन्, सङ्गठित दल छन्, त उनीहरूको सम्पूर्ण राज्य उनीहरूको पकडमा छ। जनताका सामुन्ने विकल्प या यथास्थिति, विकल्प तय गर्ने, यथास्थितिभन्दा अर्को केही उपाय रहँदैन। त यही रूपमा नै रहन सक्छ भन्ने अन्दाजी गर्न सक्छ, किनभने यो आवधिक निर्वाचन हो। स्वाभाविक ढङ्गले शासक पक्ष के भन्छ भने आवधिक निर्वाचन तपाईँ जानुहोस्, जनताबाट मत लिनुहोस् अनि राजकाज चलाउनुहोस्, यही हो लोकतन्त्रको महत्त्व भनेर भन्छन्। तपाईँ के देख्नुहुन्छ? सुदूरको कुरा म गरिरहेको,
अनि त्यो त मैले पहिल्यै भनिसकेँ, विकल्पमा अर्को पार्टी आउने भइहाल्यो, यतिकै आउने भइहाल्यो। मैले एक वर्ष अगाडि भनेको यो कुरा अनि यही नेपाली काङ्ग्रेस भन्ने आउने भयो नि, किनभने वैकल्पिक शक्तिले हामीले बनाउन सकेनौँ नि।
कहाँबाट आउँछ त्यो?
क्षेत्रीय शक्ति पनि अलिकति सुदृढ बनाइदिएको भए क्षेत्रले एउटा पोजिसन लिइदिन्थ्यो, सन्तुलनमा उसले काम गर्न सक्थ्यो होइन। वैकल्पिक शक्तिहरू आइदिएका भए त्यसले पनि अलिकति पोजिसन ल्याइदिन्थ्यो, अनि केही नभए हङको कुरा त्यहाँ हुन्थ्यो। विगतमा हङ पार्लियामेन्ट भयो भने ठिक हुँदैन भन्ने तर्कको आधारमा हामीले यिनीहरूलाई नै दुई तिहाई दिएको, दुई तिहाईलाई पनि यस्तो बनाइदिइसकेपछि यिनीहरूसँग कुनै एजेन्डा बाँकी रहँदैन अब। तर लोकतन्त्रको विकल्प छैन भन्ने कुरा अहिलेको शताब्दीमा अलमोस्ट एग्रिड जस्तो छ। यसले हामीलाई गाँज्यो नि त। के त लोकतन्त्रको विकल्प त लोकतन्त्र नै भन्ने कुरा छ। राज संस्थाको कुरा कतिपयले गर्छन्।
राज संस्थाको कुरा मात्रै गर्नेको हालत ज्ञानेन्द्र शाहीको हुन्छ। राज संस्थाको नाममा 12 चोटि मन्त्री हुने र 8 चोटि प्रधानमन्त्री हुने सबभन्दा गणतन्त्रवादी छन् जीवरामजी। के गर्नुहुन्छ भाइ? नियति हो यो। बीपी कोइरालाले नियति भन्ने शब्द आफ्नो लेखनमा अक्सर प्रयोग गर्नुहुन्थ्यो। यो नै आज हाम्रो वास्तविकता बनेको छ। हामी यो नियति बेहोर्नको लागि अभिशप्त छौँ। विश्वविद्यालय हेर्नुहोस्, एउटा भिसी नियुक्त गर्न सक्दैनन्, एउटा राजदूत नियुक्ति गर्ने यिनीहरूलाई 8 वर्ष लाग्छ। जब नियुक्ति गर्छन् 2 करोडमा ती पदहरू बेचिदिन्छन्। राजदूतहरूले विदेशमा गएर नाङ्गो नाच गर्छन्, मानव तस्करीको व्यवसाय चलाउँछन् उनीहरूले। त्यहाँ एउटा ठुलो देशको राजदूतलाई नत्ती लाएर ल्याउन आँटेको हुनाले लोकमान कार्कीको जागिर गएको भन्ने सुनेको छु मैले।
राज्य संयन्त्रका विभिन्न हेल्पिङ सहयोगी हातहरू हुन्छन् नि, जस्तो न्यायालय छ, रक्षासँग सम्बन्धित संयन्त्र छ, अनि प्रशासनिक संयन्त्र छ। त्यसदेखि बाहेकको सिभिल सोसाइटी भन्छ, प्रबुद्ध नागरिकहरू, पढे लेखेका मानिस जसले दबाव सिर्जना गर्छ र सरकारलाई कि ठेगान लाउँछ कि ठिक बाटोमा ल्याउँछ या त्यसलाई विस्थापन गर्नका लागि ठुलो जनविद्रोहका लागि नेतृत्व गर्छ। त्यो नागरिक समाजले पनि त्यो काम गर्छ, विश्वमा त्यस्तो देखिएको छ। अनि त्यो राज्यका ती संयन्त्र हेल्पिङ ह्यान्डहरूको जो जसको मैले विषय उठान गरेँ, अनि यो सिभिल सोसाइटी यो चाहिँ किन मौन मूकदर्शक के कारणले भयो?
त्यही कारणले यिनीहरू सिभिल सोसाइटी होइनन्, पार्टीका कार्यकर्ता हुन् र पार्टीका कार्यकर्ताहरू नागरिक समाज हुँदैनन् भनेर त मैले 21 चोटि बोलेँ। मलाई नै इरेभेलेन्ट बनाइदियो नि त यिनीहरूले। जस्तो मानव अधिकार आयोग हेर्नुहोस्, ठाडो भैँसीको मासु जस्तो भागबन्डा गरेर त्यहाँ पदाधिकारी गएका छन्। सर्वोच्च अदालत हेर्नुहोस्, त्यसरी नै गएका छन्। अब तपाईँ निर्वाचन आयोग हेर्नुहोस्, लोकसेवा आयोग हेर्नुहोस्, त्यहाँ काङ्ग्रेसको यो, एमालेको यो, मधेसवादीको यो भनेर त्यहाँ मान्छेहरू गइराखेका छन्। अख्तियारको राजनारायण पाठक के गर्दो रहेछ, दीप बस्नेतले कसरी पैसा कमाएका रहेछन् र चाहिँ बालुवाटार प्रकरणमा काम गर्ने न्यायाधीश कसरी, वकिल कसरी सर्वोच्चमा पुगेका छन्, तपाईँले बिर्सिनु भएको छ र यो कुरा? भर्खरै एनसेल प्रकरणमा निर्णय भयो, सिधै पार्टीको केन्द्रीय नेतृत्व दिने फैसला गरिदिने, पार्टीको जे लाइन हो त्यो फैसला आयो त्यहाँबाट। अब मैले यो भने मैलाई मानहानि लगाइदिने होला, अनि भाग्नु परेन, म त देशै छोड्ने पर्छ कि भन्नेमा छु जीवरामजी, इमान्दार तपाईँलाई म भन्छु।
त्यो हदमा त्यति निराश हुनुभयो त?
यस्तो होइन, के उपाय छ त? तपाईँ ज्ञानेन्द्र शाही के गर्छ अब भन्नुहोस् त? जहाँ मिनेन्द्र रिजाल लखेटिन्छ त्यहाँ सुरेन्द्र केसीको के पोजिसन हुन्छ ल भन्नु?
काङ्ग्रेस किन सशक्त? किनभने प्रमुख प्रतिपक्षी भएको नाताले अलै कमजोर छ, त्यही सिट मात्रै जितेको छ, बिचरा भएको छ। त्यो काङ्ग्रेस सशक्त र सङ्गठित ढङ्गले किन प्रस्तुत हुन सक्दैन?
किनभने त्यसको नेता शेरबहादुर हो जो 9 बजीसम्म सुत्छ, सबैलाई थाहा छ नि त। के के गरे विगतमा जम्मैलाई थाहा छ। रेणुलाई कसरी त्यहाँ मेयर बनाए, किन बनाए, बाँकी दुनियाँलाई थाहा छैन र। तर कति लाचार छन् काङ्ग्रेस महासमितिका सदस्य भनेदेखि यसको विरुद्धमा उनीहरू एक शब्द पनि बोल्न सक्दैनन्। जब पार्टी करारी हार भयो त्यसपछि 8 जना युवा नेताहरूले संयुक्त विज्ञप्ति जारी गरेपछि हामीलाई हाम्रो मनमा आशा पलायो कि अब पुस्तान्तरणको प्रक्रिया नेपाली काङ्ग्रेसमा आउँछ कि भनेर तत्काल एकजनालाई पार्टीको प्रवक्ता बनाइदियो। गगन थापालाई मन्त्री बनाउने खेल त यिनीहरूले खेलेकै थियो। ती 8 जना युवाहरू तितर बितर भए। महासमितिको बैठक भयो। हामीले यहाँ त केही आवाज उठाउलान् कि भनेको त शेरबहादुर र रामचन्द्र त हाम्रो लभ पर्यो, डिनर शेरबहादुरकोमा, लन्च रामचन्द्र पौडेलकामा, अब काङ्ग्रेस अगाडि बढ्छ पो भन्छन् त। अब अहिले थाहा नपाइकन नेपाल धर्मनिरपेक्ष भयो, हिन्दुत्वको नारा उठाउनुपर्छ कोही भन्छन्, कोही के भन्छन्, के हो काङ्ग्रेसको नारै थाहा छैन, कहाँ जान चाहन्छ, के गर्न चाहन्छ। खालि एउटा लोकतन्त्रको राग अलापेको छ, खबरदार लोकतन्त्र खबरदार। म अस्ति नै एउटा कार्यक्रममा धनगढीमा हाम्रो काङ्ग्रेसको एकजना युवा नेतासँग थिएँ, यो ज्ञानेन्द्र शाही अलिकति बढ्ता बोल्छ डाक्टर साहेब भन्दै थिए।
त्यो कुरा त कम्युनिस्ट बढ्तै बोलिरहेछ, त्यसकारण ठेगान लाए ठिकै गरे भन्ने त नेकपाकै कार्यकर्ता नेतृत्वगणकै मानिस पनि भनिरहेछन्, काङ्ग्रेसका नि भनिरहेछन्।
अनि हिजो हाम्रो यो किराँती नेता के नाम रे एउटा गोपाल किराँतीले सुतको गाडीमा जुत्ताले हानेको, वर्षमान पुनहरूले चाहिँ हाम्रो यो सुरेन्द्र पाण्डेको टाउकोमा अर्थमन्त्रीको ब्रिफकेस कोसेर हानेको, तीभित्र वारदात कुर्सी उचा त देख्नु भएको छैन? त्यो चाहिँ के हो नि फेरि?
अब सवाल के छ भने नि, त्यो जुन अवस्थामा नेपालको यो जो दृश्यको हामी कुरा गरिरहेका छौँ, तपाईँले फेरि विकल्पको रूपमा अब शेरबहादुरको नेतृत्वमा काङ्ग्रेस छ, काङ्ग्रेस मुखदर्शक छ, लोकप्रिय हुने उसँग स्लोगन पनि छैन, अर्थात् यो अहिलेको भन्दा पपुलर हुने स्लोगन पनि उसँग छैन, जनताको ध्यान आकृष्ट गर्ने त्यो पनि छैन, जनता कसरी भड्केको छ तपाईँ अझ मभन्दा बढी तपाईँ बुझ्नुहुन्छ भन्ने मैले ठानेको छु। अनि काङ्ग्रेस फेरि विकल्पको रूपमा आउँछ भनेर भोलिका दिनमा चुनाव हुन्छ अनि काङ्ग्रेस विकल्पको रूपमा आउँछ भनेर के आधारमा भन्नुभयो?
विकल्पहीन अवस्था भयो नि त। जहिले पनि सुरेन्द्र केसी भन्छन् सगरमाथामा, तपाईँ नै भन्नुहुन्छ नि त, किनभने सुरेन्द्र केसीले अलिकति केही फ्याँक्छ कि भन्ने नै कुरा भयो। अब मभन्दा ठुल्ठुला सिनियर प्रोफेसर सारा पार्टीका पनि त त्यहाँ छन्, उनीहरूले त्यति पनि मेन्टेन नगरेपछि त सुरेन्द्र केसीको पालो त आउने नै भयो नि। तपाईँ विलम्ब गर्न सक्नुहुन्छ, तर सुरेन्द्र केसीलाई त कान्तिपुरले जस्तो इग्नोर गर्न त सक्नुहुन्न। अब त्यहाँ पनि हामी शेरबहादुरलाई कम मत दिउँला, तर खोइ त विकल्प। जस्तो अघि मैले भने नि, इङ्गित गरेको मैले, मधेसवादी दलहरूले एउटा सम्मेलनसम्म गर्न सक्दैनन्, एउटा पार्टीको महाधिवेशन त्यहाँ हुन सक्दैन। मधेसवादी दल मात्रै एकट्ठा हुने हो भने उनीहरूको हातमा त 100 भोट त जान्थ्यो त, 100 भोट उनीहरूसँग भएदेखि यो कुरा हुने नै थिएन। त्यसपछि रविन्द्र मिश्रहरू आए, उनीहरूले एउटा वैकल्पिक ट्रेन विकास गर्न सकेको भए त्यो एउटा यिनीहरूको लागि एउटा चुनौती हुन्थ्यो, त्यो पार्टी नै विभाजित भयो। अब त भोट जनताले नहालिकन हुँदैन, कुनै दिन त पक्कै पनि निर्वाचन हुन्छ। अब
निर्वाचन हुन्छ कि अर्को ढङ्गले जान्छ?
होइन, अर्को ढङ्गले पनि, मैले अघि त्यसलाई नियति भने, अर्को ढङ्गले पनि जान सक्ने भयो, तर बेहोर्नु त हामीले पर्छ शिवरामजी। अब मेलम्चीको पानी आएन, मन्त्रीहरूलाई फरक परेको छ र हामीलाई परेको छ फरक। म बारम्बार भन्छु, 2057 सालदेखि मेरो धारामा पानी आउँदैन, मिनिमम 1100 शुल्क तिर्छु, अर्को 1100 खर्च गरेर ट्याङ्करमा पानी ल्याएर निर्वाह गर्छु। किन मेरो धारामा पानी नआएको त मैले भन्न सकेको छैन। जब मेरो अवस्था यो छ भने एउटा किसानको अवस्था के होला ल भन्नु त? जुम्लाको जनताले कसरी जिन्दगी बिताइराखेको होला? नेता ऐया भन्न पाएको छैन सिङ्गापुर पुग्छ, ऐया भन्न पाएको छैन न्युयोर्क पुग्छ। सुत्केरी हुन नसकेकी बहिनी मुगुबाट जब तल झर्छिन्, बाटै जङ्गलमा मर्छिन्, मृत बच्चालाई जङ्गलमा फालिन्छ, स्यालले खान्छ। अनि भन्छौँ हामी हाम्रो देशमा लोकतन्त्र छ। म भन्छु यो लोकतन्त्र होइन, यो भिडतन्त्र हो, मबोक्रेसी मैले भने।
के हो के?
र अहिले मबोक्रेसीतिर यो विषय गइराखेको छ र यसको सूत्रधारकर्ताहरू ज्ञानेन्द्र शाहीहरू होइनन्। ज्ञानेन्द्र शाही रिजल्ट मात्रै हो। कुनै पनि घटनामा कारण महत्त्वपूर्ण हुन्छ, परिणाम महत्त्वपूर्ण कुरा हुँदैन। ज्वरो भनेको कुनै रोग होइन। तपाईँको शरीरमा कुनै प्रब्लम छ भने तिमीलाई प्रब्लम आयो भन्ने कुराको रियाक्सन ज्वरो हो। अब तपाईँले ज्वरोको ट्रिटमेन्ट गर्ने होइन, के कारणले ज्वरो आएको छ त्यहाँ जाने हो। मैले बारम्बार साथीहरूलाई भने, तिमीहरूको शासकीय शैलीले गर्दाखेरि, जस्तो बालुवाटारको कुरा, व्हाइट बडीको कुरा, टुडी खेलको कुरा, सुनकाण्डको कुरा केपी ओलीको पालामा भएको हो र? केपी ओलीको सम्बन्धै छैन। उल्टो बालुवाटार प्रकरणको कमिटी बनाइदियो त केपी ओलीले हो। त्यो कारणले गर्दाखेरि त्यहाँभित्रका भ्रष्टहरूको नाम बाहिर आयो। अब विष्णु पौडेलको त्यहाँ नाम थाहा भइ भइकन यो आयोग बनेको थियो कि विष्णु पौडेललाई सिद्ध्याउन यो खेल खेलियो त्यो भन्न सकिँदैन। तर केपी ओलीले त बालुवाटार खाएको त होइन नि त। तर मान्छेले के भनिरहेछन् भने कम्युनिस्टको सरकारले बालुवाटार खायो, टुनी खेल खायो, व्हाइट बडी गर्यो, सुनकाण्ड गर्यो। वास्तवमा यो त पूर्ववर्ती सरकारको यही कारणले गर्दा शेरबहादुर चुप लागेका छन्। ल भन्नुहोस् न, शेरबहादुरले जो जो निकटका शेरबहादुरका मान्छे थिए, चाहे ती उनकी सासू भनौँ जापानकी राजदूत, चाहे अरू कोही भनौँ, तिनीहरूलाई त हटाएको छैन नि त यो सरकारले पनि। जसको कोही छैन माई बाप बिचरा, त्यसलाई नै हटाएको छ यिनीहरूले त। किन चुप भन्नु पनि यो कारणले चुप हुन्छ र धम्क्याएको हुनुपर्छ। केपी ओलीले बोलाएर शेरबहादुरलाई तिमी बढ्ता गर्यो भनेदेखि व्हाइट बडीदेखि लिएर टुनीखेलदेखि लिएर बालुवाटारदेखि लिएर सुनकाण्डको कुनै पनि वारदातमा म तिमीलाई कोचिदिन्छु भनेको हुनसक्छ। त्यसपछि उनी बोल्दैनन्। अब तिनकै कार्यकर्ता तल छन्, उनीहरू झन् बोल्दैनन्। अब यो सबको दुष्परिणाम बेहोर्नको लागि हामी अभिशप्त छौँ। अनि ज्ञानेन्द्र शाहीहरूले कुटे खान्छन्। बिचरा एउटा पढिरहेको केटो, त्यो भावना उसको मनमा आयो, असह्य भयो, उसले चाहिँ त्यस रूपमा एउटा अभियान थाल्यो भने सुर्खेतमा गयो, सुर्खेतमै कुट्यो, पाटनमा आयो, पाटनमै कुट्यो, चितवनमा गयो, चितवनमै कुट्यो, सम्पूर्ण जिल्लाहरू निषेध गरिदियो। यो लोकतन्त्र हो भन्छन् भने त्यो कुरा कसले मान्छ जीवरामजी? किन यो कुरा बुझेनन् हाम्रा देशका नागरिक समाजहरू, कृष्ण खनालहरूले किन यो कुरा बुझेनन्? कहाँ छन् कृष्ण पहाडी अहिले? देवेन्द्रराज पाण्डे यही देशमा छन् कि स्विजरल्यान्डमा गएर बस्छन् तिनी? कस्तो गौरव थियो उनीहरूलाई हिजो यो सिस्टमले। एउटा सुन्दरमणि दीक्षित मात्रै बोलिराखेको मैले सुनेको छु, बाँकी सब त मौन छन्। किन मौन छन्? के ज्ञानेन्द्र शाहीको रगत चाहिँ रगत होइन?
त्यो ठाउँमा भोलि तिम्रो छोरो पर्न सक्दैन। योभन्दा बढी त भन्न पनि सकिँदैन। मलाई लाग्छ यही नै पर्याप्त छ भन्नुमा।
म अब कार्यक्रमको अन्त्यतिर आइहालेँ कुरा गर्दा गर्दै, तपाईँको म सुन्न मात्रै बढ्ता इच्छुक आज, किनभने तपाईँ घटनाको एकदम नजिकबाट मोनिटरिङ पनि गरिरहनु भएको छ। त्यति खुलेर मानिस बोल्न पनि चाहँदैनन्, जुन एउटा हिंसक ढङ्गले शासक पक्षहरू संरक्षित गुन्डाहरूलाई जसरी प्रयोग गरिरहेको छ र समाजलाई एउटा भयावह दृश्य देखाएर ताकि भोलि कसैले हिम्मत नगरोस् भन्ने त्यो सायद सन्देश पनि प्रवाह गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली, म फेरि दाबीका साथ भन्छु, तुलनात्मक यी भएका अरू जो विकल्प भनिएका नेताहरूभन्दा कम मुछिएको, कम औलो ठड्याउनु पर्ने मध्येमा पर्छन्। उनले यी सबै कुरालाई हेरेर कुनै कदम चाल्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
अब स्वास्थ्यको सन्दर्भबाट हेर्दाखेरि म त्यस्तो कुरा देख्दिनँ। अब हठात कुनै अन्तर्राष्ट्रिय परिस्थिति आइलाग्यो भने त्यसलाई यिनीहरू धान्न सक्दैनन्, त्यो कुरा चाहिँ पक्का हो। मेरो चासो चाहिँ कहाँ छ भने त्यसपछि जुन परिवर्तन आउँछ अनि त्यो परिवर्तन कसरी धानिन्छ त? अस्ति मैले राजासँग यही कुरा भनेको थिएँ, किनभने नेपाली सेनाको बन्दुक जर्मनीबाट आउँछ, गोली इन्डियाबाट आउँछ, 1950 को सन्धि हाम्रो माथि छ। अनि त्यो सेना कसरी आत्मनिर्भर हुन सक्छ? पुलिसको त कुरै नगरौँ न। अहिले एउटा सी जिनपिङ एउटाको भ्रमणलाई लिएर आइजिपीको भूमिका उचित हुँदैन कि भन्ने हिसाबले उनको सिंहासन चाहिँ डगमगाएको छ। यहाँ छौँ हामी। राज्यलाई हामीले यति कमजोर बनायौँ जीवरामजी। विगतदेखि मैले भनेको के थिएँ भने कुनै राज्य यदि कमजोर हुन्छ भने त्यसले दुईटा कुरा गर्न सक्दैन। त्यसले देशवासीको जीवधनको रक्षा गर्न सक्दैन, ज्ञानेन्द्र प्रकरण त्यही हो, पुलिस लाचार बन्छ। त्यसपछि सिमानाको रक्षा गर्न सक्दैन। त्यस्तो कमजोर सरकारले चाहिँ आज तारन्तार नेपाली युवा युवतीहरू सिमानामा लुटिन्छन्, कुटिन्छन्। फेरि दसैँ आएको छ, एकै जेथो पुँजो गरेर 5000 रुपियाँ लिएर आएका छन्, त्यो त्यहीँ सिद्धिन्छ अनि रुँदै रुँदै त्यहीँबाट उनीहरू फर्किन्छन्। सरकार कमजोर छ, एक शब्द बोल्न सक्दैन। प्रोफेसनलिजम यति तल छ कि कुनै राजदूत हैसियतको बन्दैन हाम्रो देशमा, जसले आफ्नो विषयलाई अन्तर्राष्ट्रिय फोरममा 8 क्लास पढेको व्यक्ति त यो देशमा परराष्ट्र मन्त्री हुन्छ।
त यो हाम्रो आन्तरिक चाहनाले मात्रै यो जसलाई हामी सिस्टम भनिरहेका छौँ त्यो चलेको छैन र हाम्रो चाहनाले केही हुनेवाला छैन यहाँ भनेर त्यसरी बुझ्नुपर्ने भयो।
नो। अब पोलिटिकल्ली चाहिँ त्यसरी बुझ्यो भने फेरि मिस्टेक हुन्छ, किनभने राजनीतिक परिवर्तनमा बाह्य शक्तिभन्दा पनि आन्तरिक शक्ति निर्णायक हुन्छ। पोलिटिकल्ली चाहिँ त्यो हुन्छ, तर फङ्सनल्ली के भयो भने हाम्रो सम्पूर्ण परिवर्तनमा बाहिरी शक्ति चाहिँ निर्णायक भइदियो। र त्यति बेरै भनिराखेका थिए हाम्रो चाहिँ प्रणब मुखर्जी, जो विदेश मन्त्री हुनुहुन्थ्यो, पछि चाहिँ राष्ट्रपति पनि हुनुभयो, इन्डियाको व्यवस्थापन नै हामीले गरिदिएको भनिरहेछ।
तत्कालीन विदेश मन्त्री,
अब भारतको त कति यसमा चाहिँ विशेष एउटा प्रभाव छ, त्यसको त तपाईँ माओवादीले 10 वर्षको जनयुद्ध नै भारत बेस भएर गरिरहेछ। तालिम त्यो विवेक शाहको किताबमा के लेखिएको छ भनेदेखि नेपालको सशस्त्र, नेपाली प्रहरी, नेपालका माओवादी र इन्डियन सशस्त्रको सामूहिक तालिम चक्राता भनेको म पनि पुगेको थिएँ, देहरादुनबाट 5 किलोमिटर पर पर्छ। एकै ठाउँमा उनीहरू तालिम गर्थे। माओवादी, हाम्रो माओवादी कर्णालीतिर लाग्थे, भारतको सशस्त्र झारखण्डतिर लाग्थ्यो, नेपालको सशस्त्र काठमाडौँतिर लाग्थ्यो। अब यो त प्रत्यक्ष संलग्नताको नाङ्गो प्रमाण हो नि त यो त,
यो अब सारमा भन्दा यो एक खाले त्यो निरीह सोझा सिधा नेपाली जनताका माझमा यो एक खाले नाटक मञ्चन भइरहेको छ, जसको अन्त्य म ठ्याक्कै अन्त्यमा एउटा विषय उठाएँ, यसको अन्त्य कसरी हुन सक्ने सम्भावना छ या यो निरन्तरताको एउटा श्रृङ्खला, एउटा पक्ष पार्ट मात्रै हो यो?
होइन? यो चाहिँ जस्तो भनौँ न, अब एसिया पेसिफिकको कुरा एकदम बढेर आइरहेछ, सार्क सिद्धिहाल्यो, बिमस्टेक भइरहेछ, नन एलाइन मुभमेन्ट पनि निष्क्रिय भइरहेको, परराष्ट्र मन्त्रीमाथि ठुलो दबाब छ।
नन एलाइन चाहिँ अब एलाइनमा जानुपर्छ कि भन्ने विषय बहस हुन थालेको छ।
होइन? अब प्रचण्डले चाहिँ जो चिनिया विदेश मन्त्रीसँग कुरा गरेका थिए, त्यो बुँदा चाहिँ बेजिङबाट जारी भएको कुराको प्रतिक्रिया चाहिँ अमेरिकन एम्बेसीले यहाँ ल्याइराखेको छ र नेपाल कतै पनि ढल्किनु हुँदैन। जो 52-55 अरब यहाँ विभिन्न नाममा अमेरिकाले दिने भनेको त त्यसको पूर्व स्वीकृति भारतबाट लिनुपर्छ भन्ने कुरा भइरहेछ। अब हामी कहाँ छौँ त जीवरामजी?
कति तल आएछ नेपाली इन्टेलिजेन्सिया भने कहिलेकाहीँ मलाई दुःख लाग्छ। हामी जस्ता मान्छेको लेखन, अभिव्यक्ति, अन्तर्वार्तालाई पुरा यिनीहरूले निषेध गरेर यस्तो विचार र चिन्तन प्रणाली प्रक्षेपण गरे फल आज हामी अपाहिज जस्तो भइराखेका छौँ। अहिले पनि उनीहरू हामीलाई नै प्रतिगामी देखिरहेका छन्। ज्ञानेन्द्र शाहीभन्दा ठुलो अपराधी त यो देशमा अर्को कोही छँदै छैन यिनीहरूको नजरमा। यिनीहरूले गरेको कुकर्म, यिनीहरूले सिद्ध्याएको बालुवाटार, यिनीहरूले सिद्ध्याएको भुन्नुपडो टुँडी खेल, यिनीहरूले ल्याएको 38 क्विन्टल सुन, ती त अपराधी होइन रहेछन् है जीवरामजी। वाइट बडी आँखाको अगाडि 28वटा जहाज थिए पञ्चायतको अन्त्यमा, अहिले चाहिँ 14वटामा झरेको छ, त्योमध्ये 6वटा चाहिँ ग्राउन्डेड छन् भन्ने छ।
तर डाक्टर साहब, जनता जनार्दन भन्छ, विकल्प अवश्य तय हुन्छ, जाग्छन् भन्नेमा चाहिँ आशा गरौँ। किन यथास्थितिमा यही तस्बिरमा मुलुक रह्यो भने त तपाईँ हामी पनि कहाँ रहौँला र, मुलुक कहाँ रहला र। त्यसकारण त्यो कमसेकम आश गर्न चाहिँ सकिन्छ भनेर भनौँ सन्देश।
होइन, अब आशा गर्नुपर्छ भन्छन्, अब इन्डिकेटरले साथ दिँदैन भन्छु म चाहिँ। मलाई चाहिँ निराशावादी कुरा नै बढी गर्छ भन्ने मान्छेको आरोप पनि छ। भाइ दिदीबहिनी कङ्गोमा गएर नाचिरहेछन्, भाइ दाजु इराकमा काटिएका छन्, अफगानिस्तानदेखि इराकसम्म लिबियासम्मको जोखिममा यो देशका छोराछोरीहरू मरिराखेका छन् भने म यहाँ आशाको दुन्दुबी कसरी बजाउँछु बाबु? म त पढे लेखेको मान्छे हुँ, कुरा बुझ्छु, संसार घुमेको छु, भाइ दाजु गुवा गुवा रोइराखेका छन्, उनीहरू रोएका छैनन्, म कसरी भन्न सक्छु र?
हस् डाक्टर साहब, म केही विषयहरू उठाउन चाहन्थेँ तर समयले यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ तपाईँलाई।
हवस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर सुरेन्द्र के.सी., राजनीतिक विश्लेषक, पछिल्लो देखिएको विविध घटनालाई जोडेर गरेको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।